हाम्रो धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्त्व भएको यो इन्द्रजात्रा हामी नेवार समुदायले यसलाई चाहिँ येँयाः पुन्हि भनेर मनाउँछौँ। राष्ट्रिय स्तरबाट यसलाई इन्द्रजात्रा भनेर नेपाल सरकारले बिदा समेत दिएर पनि यसलाई चाहिँ सम्मान दिएको छ। यो हरेक वर्षको भाद्र महिनामा सुरु हुन्छ। यो भाद्र महिनामा अस्तिदेखि नै हाम्रो 13 गतेदेखि नै यो इन्द्रजात्राको माहौल सुरु हुन्छ। 13 गते सुरु हुने भनेकै चाहिँ हाम्रो नालाको जङ्गल हुन्छ। हाम्रो नालाको जङ्गलमा यो हाम्रो सांस्कृतिक बाजा नेपाल आर्मीको तर्फबाट हाम्रो गुर्जुको पल्टन भन्छ, शार्दुलजङ गुल्म, उहाँहरूको नेतृत्वमा यो केन्द्रीय मानन्धर सङ्घ लगायत हाम्रो इन्द्रजात्रा व्यवस्थापन समितिको पदाधिकारीहरू सबै चाहिँ नि त्यो नालाको जङ्गलमा गएर विधि अनुसार हाम्रो पूजाआजा गरिकन साइड अनुसार अस्ति गएको हिजो साढे अस्ति 13 गते राति 8 बजेर 17 मिनेटमा त्यो पूजाआजा गरिकन हामीले त्यो लिङ्गोलाई हामी अस्ति त्यहाँ गर्नुपर्ने विधि अनुसार त्यो सुनको हाम्रो त्यो बन्चरो हुन्छ, त्यो गुठीले ल्याइन्छ। त्यसले त्यहाँको मुख्य नाइकेले चाहिँ नि त्यसमा घाउ गरेर त्यसलाई चाहिँ नि विधि अनुसार पूजा गरिन्छ।
यावत् तोयधरा धरा धर धरा धारा धरा भूधरा यावत् चारु सुचारु चारु चमरं चामे कृतं चामरं यावद् रावण राम राम रमणं रामायणे श्रूयते तावद् भोग वियोग भोगमतुलं योगायते
अनि त्यसको लगत्तै नेपाल आर्मीहरूले चाहिँ नि त्यो गुठीमा लागेका व्यक्तिहरूले भोलि बिहानैदेखि नै त्यो ढालेर त्यहाँबाट चाहिँ नि विधि अनुसार यो हनुमान ढोकाको कालभैरव मन्दिर अगाडि ल्याइने परम्परा छ। त्यहाँदेखि नै 13 गतेदेखि हाम्रो इन्द्रजात्रा विधिवत रूपमा सुरु हुन्छ भने अब तिथिमिति अनुसार हाम्रो 22 गते द्वादशीको पर्छ। द्वादशीको बिहान पनि 7 बजेर 13 मिनेटमा लगभग त्यो मिनेटमा त्यहाँ बाजागाजासहित, देवी नाचसहित नेपाल सरकारको प्रतिनिधित्व गर्ने व्यक्तित्वहरू, गुठी संस्थान, हाम्रो भक्तजनहरू, त्यहाँ अब सबै समुदाय हुन्छ त्यहाँ, भक्तजनहरू त्यहाँ बसेर त्यो साइडमा त्यो लिङ्गो भनिन्छ हाम्रो, हामीले नेपाली भाषामा यसी भन्छ, इन्द्रध्वज भन्छ, त्यो उठाइन्छ। त्यो उठाइएपछि काठमाडौँको माहौल इन्द्रजात्रा सुरु भयो। त्योदेखि नै हरेक ठाउँमा, हरेक टोल टोलमा चाहिँ नि देवी देवताहरूको नाच हुन्छ। जस्तै अब हाम्रो श्री लाखे आजु हुन्छ, लाखे उहाँहरू पनि निस्कनु हुनुहुन्छ त्यो दिनदेखि नै, बिहानैदेखि नै। त्यसै गरिकन हाम्रो यो पुलकेसी भन्छ, त्यसै ऐरावत हात्ती भन्छ। इन्द्र महाराजले चाहिँ नि यो मनुष्य लोकमा आउँदाखेरि त्यो हात्ती चढेर चाहिँ नि यहाँ तल पृथ्वीमा आएको हो। त्यस कारणले त्यो हात्तीको पनि एउटा किंवदन्ती छुट्टै छ। त्यसै गरिकन अनि यो हाम्रो हलचोक आकाश भैरव भन्छ, स्वयम्भूको पछाडिको डाँडामा छ, उहाँहरू बस्नुहुन्छ। त्यो हलचोक आकाश भैरव पनि यो यहाँभरि 8 दिन हुन्छ हाम्रो यसपालिको जात्रा। त्यो 8 दिनमा यही किलागल टोलमा एउटा उनीहरूलाई पहिलादेखि परम्परादेखि एउटा व्यवस्थापनको लागि त्यहाँ गुठीले घर दिएको छ, कोठाहरू दिएको छ, त्यहाँ आएर बस्नुहुन्छ। अनि बिहानैदेखि यहाँ जात्रा सुरु भयो, उहाँहरू पनि ठाउँ ठाउँमा चाहिँ नि देवी नाचहरू दिन्छ। जस्तै पब्लिकहरूले चाहिँ नि अब श्रद्धालु भक्तजनहरूले इच्छा भएकाहरूले आफ्नो घरमा उहाँलाई चाहिँ पूजाको लागि निम्तो दिनुहुन्छ। त्यो पूजा दिएको, निम्तो दिएको ठाउँमा उहाँहरू पूजाको लागि जानुहुन्छ। यसै गरिकन हाम्रो इन्द्रजात्रा सुरु हुन्छ। हाम्रो 24 गते चाहिँ नि मूल जात्रा श्री कुमारी, श्री गणेश, श्री भैरवको रथयात्रा हुन्छ। हाम्रो 3 दिनको रथयात्रा हुन्छ। 24 गते र 25 गते कन्टिन्यू छ भन्दाखेरि बिचमा 3 दिन ग्याप भएर 29 गते अन्तिम रथयात्रा छ हाम्रो कुमारीको रथयात्रा। 29 गतेको जात्रालाई हामीले नानीचा यात्रा भन्छ। तपाईँको नानीचा यात्रा भनेको हाम्रो नेवारी भाषामा महिला दिदीलाई सम्बोधन गरिन्छ। त्यो हिसाबले अनि यो 65 सालमा आन्दोलन भएपछि एउटा नयाँ उमङ्ग पनि उठ्यो कि अहिले 3 दिन रथ जात्रामा महिलाको पनि एउटा प्रतिनिधित्व हुनु पर्यो भन्ने कुरा भएपछि हामीले चाहिँ नि करिब 68 सालदेखि नै एउटा महिला समूहको पनि एउटा गठन गरेर महिला दिदीबहिनीहरूलाई एउटा प्रतिनिधित्व गराउनुपर्छ भन्ने कुरा भएपछि उहाँहरूलाई चाहिँ नि त्यो नानीचा यात्राको दिनमा रथ तान्न लगाउने जिम्मेवारी दिएका छौँ र त्यहाँदेखि व्यवस्थित रूपमा उहाँहरूले अब सबै दिदीबहिनीहरूलाई एकता गरेर नाम कलेक्सन गरेर व्यवस्थित ढङ्गले रथ तानेर ल्याइन्छ। अनि त्यहाँबाट त्यो जुन अन्तिम यात्रामा त्यो नियमअनुसार त्यो 22 गते उठाइएको इन्द्रध्वज यसपालि चाहिँ नि 7 बजेर 13 मिनेटमा त्यो ढालिने साइट छ। त्यो साइट सकिएपछि विधिवत रूपमा यसपालिको यस वर्षको इन्द्रजात्रा सम्पन्न भयो भन्ने सङ्केत दिइन्छ। अनि त्यो अन्तिम दिनमा पनि फेरि सम्माननीय राष्ट्रपतिज्यू तिनै देवी देवताहरूको कुमारीको बाहुलीबाट टीका प्रसादको लागि यो कुमारी मन्दिरमै सवारी हुन्छ। यहाँ माथि नै, कुमारी घरमाथि नै। अनि सम्माननीय राष्ट्रपतिज्यूले देवीहरूको हातबाट टीका लगाइसकेपछि फिर्ती सवारी हुन्छ। त्यहाँबाट सर्वसाधारणलाई टीका दिने कार्य सुरु हुन्छ यहाँ कुमारीको बाहुलीबाट। यहाँ निकै भिड हुन्छ। अनि त्यो दिनदेखि अनि इन्द्रजात्रा समाप्त भयो भन्ने कुरा जानकारीमा जान्छ।